प्रश्न यो छ, सतबीज के को लागि छर्ने भन्ने चाहिँ प्रश्न छ। पहिला यो प्रश्नको चाहिँ अर्थतिर जाउँ। सतबीजको मतलब चाहिँ पहिला पहिला यसरी बुझौँ, पहिला शब्दलाई नै ल्याउँ। सत्य बीज, सत्यको बीज। अब सत्यको बीज भनिएको छ। अब यो सत्यको बीजलाई थोरै उल्ट्याउँ। अब तपाईहरुले चाहिँ प्रसङ्ग र व्याख्यामा पनि सुन्नुभएको छ, मृगस्थलीमा चाहिँ सतबीज छरियो भने चाहिँ त्यसको चाहिँ पुनर्जन्म हुँदैन, हैन? सुनिएको छ नि सबैले। अब मृगस्थली भने चाहिँ के हो? मृगस्थली भनेको मृगको त्यहाँ उपमा राखिएको छ। यो थोरै चाहिँ सूत्र तरिकाले छ। के छ भने मृग भनेको त्यहाँ चाहिँ मनको प्रतीक हो। किनभने जस्तो प्रकारले मृग अत्यन्त चञ्चल छ, एकदम कुदिरहन्छ बार बार, कुनै घरि यहाँ घरि उहाँ, घरि चाहिँ काम वासना मिठो लाग्छ, घरि क्रोध मिठो लाग्छ, घरि प्रेम मिठो लाग्छ, घरि चाहिँ व्यसनहरू आदि आदि सबै मिठा लाग्छन्, घरि विरक्त लाग्छ। यो मन चाहिँ कुदिरहन्छ बार बार, एक ठाउँमा कुनै पनि स्थानमा स्थिर हुँदैन। हो यो अस्थिरवाला मन मृगस्थलीमा चाहिँ सत बीज छर्यो भने मुक्ति हुन्छ भनिएको छ। सतबीजको मतलब के हो? सत्यको बीज भनिएको चाहिँ सत्य भने चाहिँ के भने सत्य बोल्नु, सत्य हेर्नु, सतको सङ्गत गर्नु, सत्य सुन्नु, हैन, सत्संग हो। यो सत्यको अनुकरण गरेर जीवन व्यतीत गर्नुलाई नै सद्बीज छर्नु भनिन्छ। यो एक दिनको मात्रै कुरा छैन। हो यो हामी चाहिँ पहिला त हामी बाहिर चाहिँ अलग बुझ्छौँ, बाहिर बाहिरको चाहिँ सद्बीज मतलब बाहिर चाहिँ गहुँ छर्ने, मकै छर्ने, चाहिँ मास छर्ने, तिल छर्ने, यसो उसो। यो बाहिर छर्नु पनि चलो ठिक छ, यदि आन्तरिक रूपमा छरेर अनि बाहिरको पनि प्रक्रियागत भूमिका गरेकोमा जहाँ जे उपयुक्त छ त्यही संसारको कुनै बीज रोपिदिनु, जङ्गल हराभरा बनाउनु प्राकृतिक दृष्टिले पनि ठिक छ। तर असली जो अर्थ छ, असली मतलब छ, असली मतलब चाहिँ यही हो के भनेदेखि मन चञ्चल छ, त्यो चञ्चल रूपी असत्य रूपी मनमा सत्य रूपी बीज चाहिँ प्रत्यारोपण गर्नु, जो कहिले नष्ट हुँदैन। त्यस कारणले गीता नि पढ्यो नि, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ गएपछि फर्केर आउनु पर्दैन, कहाँ पुगेपछि फर्केर आउनु पर्दैन। अब बार बार भनेको कुरा यही हो, कहाँ पुगेपछि फर्केर आउनु पर्दैन, कहाँ पुगेपछि फर्केर आउनु पर्दैन भनेदेखि चाहिँ जब चेतना त्यो तलमा पुग्दछ, अथवा यसरी बुझौँ त्यसलाई, अब जसो हाम्रो बुझ्ने भाषा टक्क टक्क आत्माको अब आत्माधिष्ठ अवस्थामा पुगिसकेपछि फर्केर आउनु पर्दैन। किन भनिएको छ, आत्मा कोही जन्मिने चिज पनि होइन, कोही वस्तु पनि परेन, आत्मा बस छ, यसको कोही न जन्म छ न मृत्यु छ। हो त्यसको खोजको लागि जति पनि बीजहरू रोपिन्छ त आत्माको खोजको लागि, चाहे त्यो तप होस्, चाहे त्यो जप होस्, चाहे त्यो यात्रा होस्, चाहे त्यो भ्रमणै अन्तर्गतै कुनै कि चिज होस्, जति पनि छन् साधना, कर्म, उपकर्महरू, यी सबै के हुन्? सतबीज हुन्। तर सतबीजमा के हुनु पर्यो? केन्द्रमा सत्य हुनु। चाहे तपाईँ कुनै कर्म गर्नुहोस्, भौतिकै देख्दाखेरिमा भौतिकै चिजको या कुनै आध्यात्मिक चिज देखियोस्, तर केन्द्रमा सत्य हुनु पर्यो। कहिलेकाहीँ हामी रामनवमी ओढेर पनि रावणको क्रिया गरिरहेका हुन्छ, यसलाई फेरि सतबीज भनिएन। अब कोही व्यक्ति हेर्दाको बाहिर शारीरिक दृष्टिले चाहिँ सांसारिक जस्तो देखिए तापनि हुन्छ चाहिँ के भने उसमा रामभित्र हुन्छ। ऊ त राम रूपी सत्यरूपी बीजलाई प्रत्यारोपण गर्नु नै सतबीज छ। हो त्यो जो सत्य रूप छ, सो सतबीज छ, त्यो आजबाट सुरु गरौँ भनेर चाहिँ यो सतबीज छर्ने भनेर चाहिँ एउटा परम्परा राखियो। यो बाहिर छर्नु प्राकृतिक दृष्टिले ठिक छ, प्रकृतिको चाहिँ संरक्षणका लागि प्रकृति अनुकूल रहेर प्रकृति, जुन प्रकृतिमा जस्तो प्रकारका बीजहरू चाहिँ उत्पत्ति हुन्छन् ती बीजहरू छर्नु बाहिरी शारीरिक सांसारिक दृष्टिले एकदम ठिक भयो। त्यो सँगसँगै भित्र पनि फर्किनु पर्यो। अध्यात्म बाहिर भन्दैन, अध्यात्मको खोज, अध्यात्म बार बार भित्र भन्छ, भित्र भित्र सत्यको चाहिँ बीज रोपण गर। बाहिर सद्बीज, अब हामीले यसो हेर्नु, तपाईँ सद्बीज गएर कहाँ छर्नुहुन्छ? अब मन्दिरमा जानुहुन्छ तपाईँ, कुनै देवालयमा गइयो, देवालयमा प्लास्टर गरिएको छ। अब त्यो प्लास्टर गरेको भूमिमा चाहिँ तपाईँले छर्केका जौ अथवा तिल मकै त्यहाँ त उम्रिँदैन, त्यो त नष्ट भएर जान्छ। अनि कसरी बाहिरी सायद तपाईँ हामीले छरेको बाहिरी दृष्टि पनि गलत भयो, भित्रीमा त हामी गइएकै छैन, त्यो बाहिरी पनि गलतै भयो। बाहिरी छर्नु पनि कमसेकम माटो हुनु पर्यो, त्यो समय अनुसारको अनुकूल भएको बीज हुनु पर्यो। अनि के छ आवश्यकता प्रकृतिमा, कुन बिरुवा उम्रिन्छ त्यो प्रकृति अनुसार, त्यो माटोमा कुन चाहिँ बीज रोप्नाले त्यो माटो अनुकूल भएर त्यो हराभरा हुन पाउँछ, हो त्यो अनुसारको रोपिदिनु पर्यो। त्यो सँगसँगै त्यो रोपिएको वृक्षले कुनै जीव जन्तु पशु पंक्षी पालिउन सकेछ, तिनको प्रयोगमा आओस्, यस्तो प्रकारको हो। त बीज बाहिरको भयो। अब भित्रको अनुकूलमा त भित्रको कुरा भनिहाल्यो, सत्यको रूप बीज गर्नु, सत्संग, सत्य हेर्नु मतलब सत मात्रै हेर्नु, जसका कारणले बेहोसी अथवा वासना उत्पत्ति हुन्छ त्योतिर नजानु। जुन सुन्नाले सत्यतिर केन्द्रित भइन्छ त्यो सत्य श्रवण गर्नु, जुन हेर्नाले बाहिरी चाहिँ वासना वृत्तिहरू काम वासना आदि क्रोध आदि बढ्छन् यीतिर नजानु। जो चाहिँ जसको सङ्गत गर्नाले सत्यको मार्गमा अग्रसर भइन्छ त्यसको सङ्गत गर्नु, त्यो अरूको सङ्गत नगर्नु। यी हरेक चिजमा बीचमा सत्यलाई केन्द्र राखिएको छ, यस कारणले सद्बीज छर्ने भनेर राखियो। दुइटैको अर्थ बुझौँ, बाहिरी पनि होस् माटो अनुकूल कसैको प्रयोगमा आओस् पशुपक्षीको, भित्र केवल केन्द्रमा सत्य रहोस्, सत्यको श्रवण होस्, सत्य बोलाइ होस्, सत्य हिँडाइ होस्, सत्य खुवाइ होस्। सत्यको मतलब यो सबै कुराहरू पर्छन्। फेरि यो चाहिँ सत्य मतलब अब बाटै बुझिएन भन्न भनियोस्, सत्य मतलब जुन चिज गर्नाले तपाईँको चेतना खुल्छ, तपाईँ मुक्त हुनुहुन्छ, तपाईँको आयामहरू बढ्दैछ, चेतना खुल्दैछ, जागृतपन बढ्दैछ भने त्यही चिज चाहिँ सत्य हो। त्यसैको बीज रोपौँ, त्यही सद्बीजको शुभकामना।